नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले कथा हिमालको छाँयामा लिएर आएको छु। सूर्योदयको सुनौलो किरणले हिमालको शिखरलाई छुँदा गुल्मी जिल्लाको एउटा सानो गाउँमा अर्जुन बिउजियो। उसको घरको झ्यालबाट देखिने दृश्य यति मनमोहक थियो कि हरेक बिहान उसको आँखा खुल्ने बित्तिकै मुटु खुसीले भरिन्थ्यो। तर आज केही फरक थियो। आज उसको मुटुमा अनौठो डर र उत्साहको मिश्रण थियो। अर्जुन 25 वर्षको जवान मान्छे थियो। उसको आमाले बालककालमा नै छाडेर गएपछि बुबासँग मात्र बसेको थियो। बुबा रामबहादुर एक साधारण किसान थिए, तर उनको मन जति सफा थियो त्यति नै ठूलो सपना थियो छोराको लागि। अर्जुनले काठमाडौँमा पढाइ पूरा गरेर फर्केको भर्खरै 2 महिना भएको थियो। अब ऊ गाउँमा एउटा स्कुल खोल्ने सपना देख्दै थियो। छोरा उठिस, आज त्यो दिन आयो जसको पर्खाइमा हामी दुवैजना थियौं। बुबाको आवाजले अर्जुनलाई गहिरो सोचमा निकाल्यो। आज गाउँमा नयाँ शिक्षिका आउने दिन थियो। सरकारले अन्तत उनीहरूको गाउँमा एकजना शिक्षिका पठाएको थियो। अर्जुनको सपना थियो कि ऊ त्यो शिक्षिकासँग मिलेर गाउँका बच्चाहरूलाई राम्रो शिक्षा दिनेछ। बिहानको नास्ता खाएपछि अर्जुन गाउँको मुख्य बाटोमा हिँड्यो। आज पुरै गाउँ चहल पहलमा थियो। सबैजना नयाँ शिक्षिकालाई भेट्न उत्सुक थिए। अर्जुनको मुटु जोडले धड्किरहेको थियो। उसले सोचेको थियो कि नयाँ शिक्षिका कस्तो होलिन्, के उसँग मिलेर काम गर्न सकिन्छ होला? दिउँसो करिब 2 बजेतिर एउटा जीप गाउँको मुख्य चोकमा रोकियो। जीपबाट एउटी सुन्दर केटी ओर्लिन्। उसको लामो कालो कपाल, ठूला ठूला आँखा र मुस्कानले अर्जुनको संसार नै फेरिदियो। ऊ कपूर जस्तै गोरी थिए र उसको आँखामा समुद्र जस्तै गहिराई थियो। नमस्कार, म सरस्वती हुँ, यहाँ पढाउन आएकी छु, केटीले गाउँलेहरूलाई भनिन्। अर्जुनले आफ्नो परिचय दिन हिम्मत जुटाउन अघि नै गाउँका बुढाबुढीहरूले सरस्वतीलाई घेरेर प्रश्नहरू गर्न थाले। उसले टाढेबाट हेरिरह्यो र मनमा नै सरस्वतीको नाम दोहोऱ्याइरह्यो। सरस्वती काठमाडौँकी थिए। उसले शिक्षा शास्त्रमा स्नातक गरेकी थिए र यो उसको पहिलो जागिर थियो। उसको बुबा सरकारी कर्मचारी थिए र आमा गृहिणी। सरस्वती सानैदेखि गाउँमा गएर पढाउने सपना देख्थे। उसको सपना थियो कि ऊ गाउँका बच्चाहरूलाई राम्रो शिक्षा दिएर उनीहरूको जीवन सुधार्नेछ। अर्को दिन बिहान सरस्वती स्कुल पुगिन्। त्यहाँ अर्जुन पहिले नै पुगिसकेको थियो। उसले स्कुलको कोठा सफा गरेको थियो र कालो पाटी पनि सफा पारेको थियो। तपाई को हुनुहुन्छ? सरस्वतीले सोधिन्। म अर्जुन हुँ। म पनि यहाँ पढाउन चाहन्छु, तपाईलाई सहयोग गर्न चाहन्छु, अर्जुनले केही हच्किँदै भन्यो। त्यो त धेरै राम्रो कुरा हो। हामी मिलेर काम गर्ने हो भने बच्चाहरूलाई धेरै राम्रो सिकाउन सक्छौं, सरस्वतीले मुस्कुराउँदै भनिन्। त्यस दिनदेखि अर्जुन र सरस्वतीको साथ सुरु भयो। दुवैजना बिहान सँगै स्कुल जान्थे र साँझ सँगै घर फर्कन्थे। बाटोमा उनीहरू शिक्षाको बारेमा, बच्चाहरूको बारेमा र जीवनका विभिन्न पक्षहरूको बारेमा कुरा गर्थे। सरस्वती एक उत्कृष्ट शिक्षिका थिइन्। उनले बच्चाहरूलाई पढाउने तरिका यस्तो थियो कि सबैजना उनको कुरा ध्यान दिएर सुन्थे। उनले केवल पुस्तकको ज्ञान मात्र दिँदैनथिन्, तर जीवनका व्यावहारिक कुराहरू पनि सिकाउँथिन्। अर्जुन उसको यो गुणबाट प्रभावित थियो। समय बित्दै गयो। अर्जुन र सरस्वतीको मित्रता गहिरो हुँदै गयो। उनीहरू सँगै स्कुलका बच्चाहरूका लागि विभिन्न कार्यक्रमहरू आयोजना गर्थे। गाउँका मानिसहरू पनि उनीहरूको काम देखेर खुसी थिए। एक दिन अर्जुनले सरस्वतीलाई गाउँको सबैभन्दा सुन्दर ठाउँ देखाउन लगे। त्यो ठाउँ गाउँको माथिल्लो भागमा थियो, जहाँबाट पुरै हिमाल देखिन्थ्यो। त्यहाँ एउटा सानो मन्दिर थियो र वरिपरि रंगी बिरंगी फूलहरू फुलेका थिए। कति सुन्दर ठाउँ छ यहाँ, सरस्वतीले आश्चर्यमा भनिन्। यो मेरो मनपर्ने ठाउँ हो। जब म दुखी हुन्छु या केही सोच्नुपर्छ भने म यहाँ आउँछु, अर्जुनले भन्यो। त्यस दिन उनीहरू घण्टौं त्यहीँ बसेर कुरा गरे। उनीहरूले आफ्ना सपनाहरू, डरहरू र आशाहरू एक अर्कासँग बाँडे। त्यो दिन अर्जुनले महसुस गर्यो कि ऊ सरस्वतीलाई माया गर्छ, तर सरस्वतीको मनमा के छ भनेर उसलाई थाहा नभएकोले उसले आफ्नो मनको कुराको बारेमा केही भनेन। ऊ डराउँथ्यो कि कहीँ उसले आफ्नो मनको कुरा भने सरस्वती रिसाउँछ कि। महिनौ बित्यो। अर्जुन र सरस्वतीको प्रेम दिनदिनै बढिरहेको थियो, तर दुवैजनाले आफ्नो मनको कुरा एक अर्कालाई भनेका थिएनन्। गाउँका मानिसहरूले चाहिँ देख्न थालेका थिए। उनीहरूले आफैमा कुरा गर्न थालेका थिए कि कहिले यी दुईजनाले विवाह गर्लान्। एक दिन अर्जुनका बुबाले उसलाई बोलाए, छोरा, म देखिरहेको छु कि त सरस्वतीलाई मन पराउँछस्। ऊ पनि राम्री केटी हो र तिमीहरू दुवैजना एक अर्काको लागि ठिक छौ। तर सरस्वती सहरकी केटी हो, के उसले यहाँको जीवन स्वीकार गर्छ होला?
अर्जुनले बुबाको कुरा सुनेर सोच्यो, साँच्चै सरस्वती सहरकी केटी थिए। के उसले गाउँको सादा जीवन मन पराउँछ होला? के ऊ यहाँ बसेर सुख हुन्छ होला? त्यतिखेर अर्जुनको मनमा एउटा योजना आयो। उसले सरस्वतीलाई प्रस्ताव गर्ने निर्णय गर्यो, तर त्यो गर्न अघि उसले सरस्वतीको मनको कुरा बुझ्नुपर्छ भन्ने लाग्यो। अर्को दिन अर्जुनले सरस्वतीलाई फेरि त्यही मन्दिरमा लग्यो। त्यो दिन मौसम धेरै सुन्दर थियो। हावा बिस्तारै चलिरहेको थियो र आकाश सफा थियो। सरस्वती, म तिमीलाई केही भन्न चाहन्छु, अर्जुनले हिम्मत जुटाउँदै भन्यो। के कुरा हो अर्जुन? सरस्वतीले सोधिन्। म तिमीलाई माया गर्छु। यो कुरा म धेरै दिनदेखि भन्न चाहिरहेको थिएँ, तर डराउँथे कि तिमी रिसाउँछौ कि भनेर। अर्जुनले आफ्नो मनको कुरा सबै भन्यो। सरस्वती केही क्षण चुप लागिन्। त्यसपछि उसले मुस्कुराउँदै भनिन्, अर्जुन, म पनि तिमीलाई माया गर्छु, तर एउटा कुरा छ जुन मैले तिमीलाई भनेकी छैन। अर्जुनको मुटु जोडले धड्कियो। के कुरा होला भनेर उसले सोच्यो। म यहाँ केवल एक वर्षका लागि मात्र आएकी हुँ। मेरो बुबाले मलाई काठमाडौँ फर्केर आएर अझ माथिल्लो पढाइ गर्न भन्नुभएको छ। म अर्को महिना यहाँबाट जान्छु, सरस्वतीले दुखी भएर भनिन्। अर्जुनको मुटुमा वज्रपात भए जस्तै लाग्यो। उसले कहिल्यै सोचेको थिएन कि सरस्वती यहाँबाट जानेछ। तर म तिमीलाई छोडेर जान चाहन्न, म यहीँ बस्न चाहन्छु तिमीसँग, सरस्वतीले भनिन्। तर तिम्रो पढाइ के हुन्छ? तिम्रो भविष्य के हुन्छ? अर्जुनले सोध्यो। प्रेम नै मेरो भविष्य हो अर्जुन, तिमी नै मेरो संसार हौ, सरस्वतीले आँसु बगाउँदै भने। अर्जुनले सरस्वतीलाई भन्यो, होइन सरस्वती, तिमी जानुपर्छ, तिम्रो पढाइ पूरा गर्नुपर्छ। म तिम्रो भविष्यमा बाधा बन्न सक्दिन। तर अर्जुन, सरस्वतीले भन्न खोजिन्, सुन सरस्वती, यदि हाम्रो प्रेम साँचो हो भने त्यो समयको कसौटीमा टेक्नेछ। तिमी जाऊ, आफ्नो पढाइ पूरा गर। यदि भगवानको इच्छा छ भने हामी फेरि भेट्नेछौँ, अर्जुनले दृढताका साथ भन्यो। सरस्वती केही भन्न सकेनन्। उसले अर्जुनको प्रेमको गहिराई बुझिन्। सच्चा प्रेम भनेको यही हो, आफ्नो प्रेमीको खुसीको लागि त्याग गर्नु। त्यस दिनदेखि तिनीहरूका बाँकी दिनहरू अझ मिठा भए। तिनीहरूले हरेक क्षणलाई साझा गरे। तिनीहरूले जानेका थिए कि यो समय चाँडै सकिनेछ, तर तिनीहरूले त्यसको बारेमा दुखी हुनुको सट्टा खुसी मनाउने निर्णय गरे। अन्तिम दिन आयो। सरस्वतीले आफ्ना सामानहरू बाँधिसकेकी थिए। पुरै गाउँ उसलाई बिदाई दिन आएको थियो। बच्चाहरू रुँदै थिए। तिनीहरूले सरस्वती जस्तो शिक्षिका पाउनेछन् कि भनेर थाहा थिएन। अर्जुन र सरस्वती सबैभन्दा अन्तमा एक अर्कालाई भेटे। उनीहरू त्यही पुरानो मन्दिरमा गए। यो मेरो तिम्रो लागि उपहार हो, सरस्वतीले एउटा सानो डायरी दिइन्। यसमा मैले तिम्रो बारेमा लेखेका सबै कुराहरू छन्, मेरा सबै भावनाहरू छन्। अर्जुनले पनि एउटा सानो माला दियो। यो माला मैले त्यही मन्दिरबाट ल्याएको हुँ। यसले तिमीलाई सधैँ हाम्रो प्रेमको सम्झना दिलाइरहनेछ। म फर्केर आउनेछु अर्जुन, पढाइ सकेर म फर्केर आउनेछु, सरस्वतीले बाचा गरिन्। म पर्खिरहनेछु, जतिसुकै लामो समय लागे पनि म पर्खिरहनेछु, अर्जुनले प्रतिज्ञा गर्यो। उनीहरूले अन्तिम पटक एक अर्कालाई अँगालो मारे। त्यो क्षण यस्तो थियो कि जस्तो मानौ समय नै रोकिएको होस्। सरस्वती गइन्। अर्जुन त्यही मन्दिरमा लामो समयसम्म उभिरह्यो। उसका आँखाबाट आँसु बगिरहेका थिए, तर मुटुमा आशाका किरणहरू थिए। दिनहरू, महिनाहरू र वर्ष बित्न थाल्यो। अर्जुनले गाउँमा स्कुल चलाइरह्यो। उसले सरस्वतीको सम्झनामा अझ मेहनत गर्न थाल्यो। उसले गाउँका बच्चाहरूलाई राम्रो शिक्षा दिने काममा आफूलाई समर्पित गर्यो। सरस्वतीले काठमाडौँमा आफ्नो पढाइ जारी राखिन्। उसले स्नातकोत्तर पढाइ पूरा गरिन्। उसले कहिल्यै अर्जुनलाई बिर्सेनन्। उसले हरेक दिन अर्जुनको सम्झना गर्थिन् र उसलाई दिएको बाचालाई सम्झिरहन्थिन्। 2 वर्षपछि सरस्वतीले आफ्नो पढाइ पूरा गरिन्। उसले तुरुन्तै गाउँ फर्कने तयारी गरिन्। तर त्यतिखेर उसका बुबा आमाले उसको विवाहको कुरा सुरु गरे। छोरी, अब तिम्रो पढाइ पूरा भयो, अब विवाहको समय आयो। हामीले तिम्रो लागि एउटा राम्रो केटा भेटाएका छौँ, आमाले भनिन्। सरस्वतीले बुबा आमालाई अर्जुनको बारेमा भनिन्, तर तिनीहरू राजी भएनन्। तिनीहरूले भने कि गाउँको केटासँग विवाह गर्नु उसको भविष्यको लागि ठिक हुने छैन। सरस्वती दुविधामा परिन्। एकातिर उसको प्रेम थियो, अर्कोतिर बुबा आमाको चाहना। उसले अर्जुनलाई पत्र लेख्यो र आफ्नो समस्याको बारेमा भन्यो। अर्जुनले पत्र पढेपछि धेरै दुखी भयो, तर उसले फेरि त्यही जवाफ लेख्यो जुन उसले 2 वर्ष अघि भनेको थियो। उसले लेख्यो, सरस्वती, तिम्रो बुबा आमाको आज्ञा मान्नु। तिनीहरूले तिम्रो भलो सोचेकै छन्। म चाहन्न कि मेरो कारणले तिम्रो परिवारसँग तिम्रो नाता नबिग्रियोस्। सरस्वतीले अर्जुनको उदारताले आफूलाई अझ दुखी बनाएको महसुस गरिन्। उनले सोचिन् कि यस्तो मान्छे संसारमा दुर्लभ छ जसले आफ्नो प्रेमीको खुसीको लागि आफ्नै दुःख सहन्छ। अन्तमा सरस्वतीले निर्णय गरिन्। उसले बुबा आमालाई भनिन् कि ऊ फेरि गाउँमा पढाउन जानेछ। उसले भनिन् कि उसको जागिर त्यहीँ छ र ऊ त्यहीँ खुसी छ। बुबा आमाले धेरै मनाउने कोसिस गरे, तर सरस्वती अडिनन्।
अन्त्यमा तिनीहरूले हार मानेर उसलाई जान दिए। सरस्वती गाउँ फर्किने दिन अर्जुन त्यही बाटोमा पर्खिरहेको थियो। उनीहरूले एकअर्कालाई देख्ने बित्तिकै दगुरे। त्यो भेट यस्तो थियो कि जस्तो वर्षौंको पीडा एकैछिनमा मेटेको होस्। म फर्केर आएँ अर्जुन, अब म कहिल्यै जान्न, सरस्वतीले भनिन्। स्वागत छ सरस्वती, तिमीलाई पर्खिरहेको। यी 2 वर्ष मेरो जीवनका लागि सबैभन्दा लामा वर्ष थिए, अर्जुनले भन्यो। त्यसपछि उनीहरूले विवाह गरे। पुरै गाउँले उत्सव मनायो। तिनीहरूको प्रेम कथा गाउँका सबैजनाका लागि प्रेरणाको स्रोत बन्यो। अर्जुन र सरस्वतीले सँगै मिलेर गाउँको स्कुललाई एउटा आदर्श स्कुल बनाए। उनीहरूका विद्यार्थीहरू धेरै राम्रो पढे र धेरैजना उच्च शिक्षाको लागि सहर गए, तर उनीहरूले कहिल्यै आफ्ना गुरुहरूलाई बिर्सेनन्। केही वर्षपछि अर्जुन र सरस्वतीका दुईजना छोराछोरी भए। उनीहरूले आफ्ना छोराछोरीलाई प्रेम, त्याग र सेवाको शिक्षा दिए। आज पनि त्यो गाउँमा अर्जुन र सरस्वतीको प्रेम कथा सुनाइन्छ। मानिस भन्छन् कि सच्चा प्रेम कहिल्यै मर्दैन, त्यो समयको कसौटीमा खडा उत्रिन्छ र अझ बलियो हुन्छ। त्यो सानो मन्दिर आज पनि छ, जहाँ आजकल प्रेमीहरू गएर भगवानसँग प्रार्थना गर्छन् कि उनीहरूको प्रेम पनि अर्जुन र सरस्वतीको जस्तै सफल होस्। हिमालयको छायामा बसेको त्यो सानो गाउँमा प्रेम, त्याग र निस्वार्थताको कथा आज पनि जिउँदो छ। त्यो कथाले सिकाउँछ कि सच्चा प्रेम भनेको एकअर्कालाई सम्झनु हो, एकअर्काको सपनालाई सम्मान गर्नु हो र आवश्यक पर्दा त्याग गर्न तयार हुनु हो। अर्जुन र सरस्वतीको यो प्रेम केवल दुईजना व्यक्तिको कथा मात्र होइन, यो नेपालको हरेक कुनामा लुकेर बसेका असंख्य प्रेम कथाहरूको प्रतिनिधि हो। यो कथाले देखाउँछ कि प्रेम भनेको केवल भावना मात्र होइन, यो एउटा शक्ति हो जसले मानिसलाई महान बनाउँछ। सूर्यास्तको समयमा जब हिमालका शिखरहरू सुनौलो रंगमा रंगिन्छन्, अर्जुन र सरस्वती आज पनि त्यही मन्दिरमा जान्छन्। उनीहरू त्यहाँ बसेर आफ्नो जीवनको यात्राको सम्झना गर्छन्। उनीहरूका हातमा अब उमेरका रेखाहरू देखिन्छन्, तर आँखामा त्यही प्रेमको चमक छ। के तिमीलाई पछुतो लाग्छ सरस्वती, काठमाडौँमा बसेर ठूलो जागिर गर्न सक्ने मौका छोडेर यहाँ आएकोमा? अर्जुनले एक दिन सोध्यो। कहिले पनि पछुतो लाग्दैन अर्जुन, मैले संसारको सबैभन्दा ठूलो सम्पत्ति पाएको छु, तिम्रो प्रेम। यो गाउँमा बच्चाहरूको मुस्कान र तिम्रो साथ भएको जीवन मेरो लागि स्वर्गभन्दा सुन्दर छ, सरस्वतीले जवाफ दिए। वर्षहरू बित्दै गए। अर्जुन र सरस्वतीका छोराछोरीहरू ठूला भए। उनीहरूले पनि उच्च शिक्षा लिए, तर आमा बुबाको आदर्शलाई बिर्सेनन्। ठूलो छोरो राजन डाक्टर बन्यो, तर उसले सहरमा बसेर ठूलो अस्पतालमा काम गर्नुको सट्टा गाउँमै एउटा स्वास्थ्य चौकी खोल्यो। छोरी कमला शिक्षिका बनिन् र आमा बुबाकै स्कुलमा पढाउन थालिन्। एक दिन गाउँमा ठूलो उत्सव भयो। अर्जुन र सरस्वतीले 50 वर्ष सँगै बिताएको खुसीमा पुरै गाउँले सुवर्ण जयन्ती मनाए। त्यस दिन तिनीहरूका पुराना विद्यार्थीहरू, जो अब आफै डाक्टर, इन्जिनियर, शिक्षक बनेका थिए, सबै गाउँ आए। गुरुजी, हाम्रो आजको यो सफलता तपाईँको योगदान हो। तपाईँहरूले हामीलाई केवल पुस्तकको ज्ञान मात्र दिनु भएन, जीवन बाँच्ने तरिका सिकाउनु भयो, एकजना पुरानो विद्यार्थीले भने। त्यस दिन अर्जुन र सरस्वतीले महसुस गरे कि तिनीहरूको जीवन सफल भएको छ। तिनीहरूले केवल आफ्ना छोराछोरीलाई मात्र होइन, गाउँका सयौं बच्चाहरूलाई जीवनको बाटो देखाएका थिए। अर्जुन अहिले 75 वर्षको भएको छ र सरस्वती 72 की। तिनीहरूका बालकपन गएका छन्, तर प्रेम अझै जवान छ। हरेक बिहान उनीहरू सँगै चिया खान्छन् र गाउँका नयाँ शिक्षकलाई सल्लाह दिन्छन्। गाउँका बच्चाहरू अझै पनि उनीहरूलाई गुरुजी र गुरुआमा भनेर बोलाउँछन्। उनीहरूका लागि अर्जुन र सरस्वती केवल शिक्षक मात्र होइनन्, उनीहरू जीवनका गुरु हुन्। एक साँझ अर्जुन र सरस्वती त्यही पुरानो मन्दिरमा बसिरहेका थिए। सूर्यास्त भइसकेको थियो र हिमालका शिखरहरू सुनौला देखिँदै थिए। सरस्वती, यदि फेरि जन्म लिने मौका मिल्यो भने के तिमी फेरि मसँग बिहे गर्छौ? अर्जुनले मजाकमा भन्यो। ए बुढो, अब फेरि रोमान्स गर्न थाल्यो? तर हो, 100 जन्म लिए पनि म तिमीलाई नै रोज्नेछु, सरस्वतीले हाँस्दै जवाफ दिइन्। उनीहरू दुवैजना हाँसे। त्यो हाँसो यस्तो थियो कि जस्तो सारा संसारको खुसी त्यहीँ समाएको होस्। आज त्यो गाउँ धेरै बदलिएको छ। त्यहाँ सडक पुगेको छ, बिजुली आएको छ, इन्टरनेट पनि छ। तर जे नबदलिएको छ त्यो हो अर्जुन र सरस्वतीको प्रेम कथा। त्यो कथा आज पनि नयाँ पुस्ताका लागि प्रेरणाको स्रोत बनिरहेको छ। गाउँका नयाँ जोडीहरू आज पनि त्यही मन्दिरमा गएर प्रार्थना गर्छन् कि तिनीहरूको प्रेम पनि अर्जुन र सरस्वतीको जस्तै अमर रहोस्। तिनीहरू विश्वास गर्छन् कि त्यो ठाउँमा प्रेमकी देवी बस्छिन्, जसले सच्चा प्रेमीहरूलाई आशीर्वाद दिन्छन्। दर्शक तथा श्रोतावृन्द, यो रहेको थियो कथा हिमालको छाया। तपाईलाई कस्तो लाग्यो कृपया कमेन्टमा उल्लेख गर्नुहोला। भोलिको भिडियोमा अर्को कथाको साथ उपस्थित हुनेछु। तबसम्मको लागि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।